सायद तपाईलाई सुन्दा अचम्म लाग्ला, रुस युक्रेन युद्धपछि रुस युरोपको सबैभन्दा धनी देश बन्यो। सन् 2022 फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि अमेरिका सहित युरोपका सम्पूर्ण देशले उसमाथि प्रतिबन्ध लगाए। उनीहरू रुसी अर्थतन्त्र ध्वस्त पार्न चाहन्थे। बेलायतले त यी सबै प्रतिबन्धका कारण रुसको अर्थतन्त्रलाई अन्धकारको युगमा पुर्याइदिने चेतावनी समेत दिएको थियो। तर त्यसको ठिक विपरीत यो युद्धका कारण रुसी अर्थतन्त्रमा सुनौलो युग आयो। आखिर रुसले त्यस्तो के गर्यो जसका कारण युद्धकै बीचमा ऊ युरोपको सबैभन्दा धनी देश बन्न पुग्यो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले युक्रेन युद्धबाट अर्बौं डलर कसरी कमायो र युरोपको सबैभन्दा धनी देश कसरी बन्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रुस युक्रेन युद्ध अमेरिका तथा युरोपियन युनियनले डिजाइन गरेका थिए, जसमा युक्रेनलाई बलिको बोको बनाइएको थियो। वास्तवमा रुस त यो युद्ध लड्नै चाहँदैनथ्यो। रुस र युक्रेन बीच गहिरो मित्रता थियो। सन् 2013 सम्म उनीहरू एक अर्कालाई दाजुभाइ मान्थे, तर अमेरिका र इयुले आफ्नो स्वार्थका लागि उनीहरूलाई सौतेनी आमाका छोरा बनाइदियो। इयुले युक्रेनमा सत्ता परिवर्तन समेत गरायो र युक्रेनमा आफ्नो कठपुतली सरकार स्थापना गर्यो। युद्ध सुरु हुने बित्तिकै युरोपियन युनियन र अमेरिकाले रुसमाथि इन्धन तथा आर्थिक प्रतिबन्ध लगाए। उनीहरूले रुसको अर्थतन्त्र ध्वस्त पार्न स्विफ्ट प्रणालीबाट पनि रुसलाई बाहिर निकाले। यसको मतलब उनीहरूले रुसलाई डलर प्रयोग गर्न प्रतिबन्ध लगाएका थिए। तर त्यतिबेला पश्चिमा देशले आफूहरू तीनवटा प्रमुख वस्तुमा रुसमाथि निर्भर रहेको बिर्सिएका थिए र रुसले तिनै तीन चिज प्रयोग गरेर अमेरिका र इयुको जरोमै आक्रमण गर्यो। त्यो पहिलो वस्तु इन्धन थियो। युरोपमा 45% इन्धन अर्थात् तेल र प्राकृतिक ग्यास सिधै रुसबाट आउने गर्दथ्यो। युद्ध सुरु भएपछि प्रतिबन्धका कारण त्यो इन्धन युरोप आउन छोड्यो। त्यसकारण ती देशमा इन्धन र बिजुलीको मूल्यले आकाश छुन थाल्यो। आइएमएफका अनुसार यसको मूल्य 15 गुणा बढेको थियो। दोस्रो वस्तु थियो खनिज। युक्रेनले धेरै प्रकारका खनिज पदार्थ पश्चिमा देशमा निर्यात गर्ने गर्दथ्यो, तर युद्ध सुरु भएपछि रुसले त्यसमाथि कब्जा गर्यो र सम्पूर्ण आपूर्ति ठप्प पार्यो। युरोपका प्रशोधन, निर्माण तथा उत्पादन उद्योग त्यसैमाथि निर्भर थिए। अर्थात् युरोप खनिज पदार्थमा युक्रेनमाथि निर्भर थियो, तर रुसले युक्रेनमाथि नै कब्जा गर्यो। त्यसपछि युरोपमा ती अत्यावश्यक खनिज पदार्थको अभाव भयो र सम्पूर्ण युरोपको स्विच एक हिसाबले रुसको हातमा आयो। वास्तवमा युक्रेन विश्वमै खेतीको लागि प्रख्यात छ। यहाँ सूर्यमुखी अनि तोरीको राम्रो उत्पादन हुन्छ भने पूरा युरोप नै गहुँका लागि युक्रेन र रुसमाथि निर्भर छ। संसारको 10% गहुँ युक्रेन एक्लैले उत्पादन गर्दछ। त्यसैले युक्रेनलाई संसारको रोटीको टोकरी भन्ने गरिन्छ। यता रुस पनि संसारको तेस्रो ठूलो गहुँ निर्यातकर्ता हो। समस्या यति मात्रै होइन, खेतीका लागि अत्यावश्यक मल पनि युरोपले प्राप्त गर्न सकिरहेको छैन, किनकि मल उत्पादनका लागि रुस नै अग्रस्थानमा आउँछ। यदि युरोपले गहुँ आफै उब्जाउने विचार गर्यो भने पनि त्यसका लागि मल आवश्यक पर्छ। युद्ध र प्रतिबन्धको बीचमा युरोपको अवस्था कस्तो भयो भने न ग्यास छ न त खाद्यान्न। यसको मतलब यो होइन कि युद्धपछि युरोप भोकभोकै छ। निश्चय नै उसले पेट भरेको छ, आगो तापेको छ, तर निकै कठिन सङ्घर्ष गरेर। पश्चिमले रुसमाथि प्रतिबन्ध लगाएपछि सम्पूर्ण कम्पनी रुसबाट बाहिर जान थालेका थिए। रुसको विदेशी मुद्रा सञ्चित र रुबलको मूल्य पनि घट्न थालेको थियो। तर यहाँ अर्को रोचक दृश्य के देखियो भने पश्चिमाहरू धेरै कुरामा रुसमाथि नै निर्भर थिए। त्यसैले उनीहरूले गोप्य रूपमा रुसबाटै तेल आयात गर्न थाले। अर्कोतर्फ आफूमाथि आइपरेको यो विपत्तिलाई राष्ट्रपति भ्लादिमिर पुटिनले अवसरका रूपमा प्रयोग गरे। यहाँ उनले के चाल चले भने जसले पनि रुसबाट इन्धन किन्छ त्यसको भुक्तानी अनिवार्य रूपमा रसियन मुद्रा रुबलमा गर्नुपर्ने भयो। त्यसबाट डलरको स्थान रुबलले लिन थाल्यो। यहाँ रुसले कुनै मिसाइल नै प्रहार नगरी पश्चिमाको दाँत झार्यो। रुसले मुख्य तीन विषयमा आफ्नो ध्यान केन्द्रित गर्यो। उसले इन्धन आपूर्ति नियन्त्रण गर्यो, खाद्यान्न आपूर्ति नियन्त्रण गर्यो र आफ्नो मुद्राको मूल्य बढाउन विभिन्न योजना ल्यायो र युद्धलाई आफ्नो फाइदाका लागि प्रयोग गर्यो। त्यसको असर सिधा रुसको अर्थतन्त्रमा पर्यो र रुस युद्धपछि झन्झन धनी बन्दै गयो।
वास्तवमा भन्नुपर्दा रुसलाई पश्चिमा देशहरूले नै धनी बनाएका हुन्, किनकि बाहिरी विश्वका अगाडि उनीहरूले युक्रेनलाई प्रत्यक्ष सहयोग गरिरहेको देखिए पनि उनीहरूले नै यता रुसलाई अप्रत्यक्ष रूपमा युक्रेन विरुद्ध लगानी गरिरहेका थिए। आखिर कसरी त? युद्ध सुरु हुने बित्तिकै पश्चिमाहरूले नै रुसमाथि इन्धन निर्यातमा प्रतिबन्ध लगाएका थिए, तर उनीहरू नै गोप्य रूपमा रुसी तेल किन्न बाध्य भइरहेका थिए। अझ रोचक विषय त के छ भने उनीहरू पहिलेको भन्दा पनि बढी रुसी तेल किनिरहेका थिए। त्यसैले युद्धको समयमा रुसले इन्धन बेचेर पहिलेको भन्दा पनि धेरै पैसा कमाइरहेको छ। फ्रान्सको पत्रिका ले मोन्डेका अनुसार रुसले युद्धकालमा तेल बेचेर मात्रै 158 अर्ब युरो कमाएको छ। यो रकम श्रीलङ्का जस्ता दुईवटा देशको जीडीपी बराबर हो। इन्धनपछि रुसलाई धनी बनाउने अर्को वस्तु हो हतियार। सन् 2023मा मात्रै अफ्रिकी देशहरूलाई हतियार बेचेर रुसले 5 अर्ब 20 लाख डलर कमायो। अन्य देशहरूमा हतियार बेचेर कमाएको पैसा अलग्गै छ। सन् 2023मा अफ्रिकी देशहरूले 30% हतियार रुसबाट मात्रै किनेका थिए, त्यो पनि युक्रेन युद्धका क्रममा। यहाँ बुझ्नुपर्ने विषय के छ भने रुसमाथि प्रतिबन्ध लगाउनेमा यी अफ्रिकी देश पनि थिए। रुसले ती हतियार बेच्नुभन्दा पहिले युक्रेन युद्धमा परीक्षण गर्यो। सिधा भाषामा भन्नुपर्दा रुसले युक्रेन युद्धलाई आफ्ना हतियारको विज्ञापन गर्ने माध्यम बनायो। जुन जुन हतियार रुसले युक्रेन युद्धमा प्रयोग गरेको छ, प्रायजसो तिनै हतियार यतिबेला निर्यात भइरहेका छन्। यसको मतलब त्यहाँ सफल भएका हतियार नै उसले महँगो मूल्यमा निर्यात गरिरहेको छ। वासिङटन पोस्टमा प्रकाशित रिपोर्टका अनुसार युक्रेन युद्धका कारण रुसलाई 12 खर्ब 40 अर्ब डलर फाइदा भएको छ, जुन चीनको जीडीपी भन्दा पनि धेरै हो। त्यसो त रुसको यसरी आम्दानी बढ्नुमा युद्ध नै मुख्य कारण हो। अझ विशेष गरी युक्रेनमाथि आक्रमण गरेर उसको क्षेत्र आफ्नो नियन्त्रणमा लिएसँगै यो आम्दानी बढ्न गएको हो, किनकि त्यहाँबाट रुसलाई भारी मात्रामा दुर्लभ धातु र खनिजको भण्डार प्राप्त हुन गयो। त्यहाँका 41वटा कोइला खानी, 27वटा प्राकृतिक ग्यास साइट, 9वटा तेल क्षेत्र, सुन, युरेनियम र लिथियम जस्ता मूल्यवान स्रोत साधन उसको हातमा आए। अर्कोतर्फ जुन जुन देशले रुसमाथि प्रतिबन्ध लगाएका छन्, अहिले उनीहरूको अवस्था वास्तवमै धेरै खराब भएको छ। अब प्रश्न उठ्छ कि अमेरिका र युरोपियन युनियनले युक्रेनलाई युद्धमा किन धकेले त? अमेरिकाले त हतियार बेच्न पाइन्छ भन्ने सोचेको थियो होला, तर युरोपियन युनियनलाई यसबाट के फाइदा छ? जति फाइदा उठाउनु पर्ने थियो त्यो उनीहरूले पहिले नै उठाइसकेका छन्। रुस वास्तवमा यो युद्ध लड्नै चाहँदैनथ्यो, युक्रेन यसमा कठपुतली मात्रै थियो। अर्को कुरा, कुनै समय रुस र युक्रेन बीच गहिरो मित्रता थियो। यति गहिरो कि जुन क्राइमिया क्षेत्र कब्जा गरेकोमा अहिले रुसको आलोचना भइरहेको छ, त्यही क्राइमिया क्षेत्र रुसले सन् 1954मा युक्रेनलाई उपहार दिएको थियो। क्राइमिया रुसकै हिस्सा थियो र मित्रताको निशानी स्वरूप रुसले युक्रेनलाई उपहार दिएको थियो। युक्रेन पनि रुसमाथि त्यति नै भरोसा गर्दथ्यो। त्यही कारण युक्रेनले आफ्ना परमाणु हतियार रुसलाई नै सुम्पेको थियो। आखिर यस्तो सम्बन्धमा दरार कसरी आयो त? यसका लागि थोरै पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ। रुस र युक्रेन अलग हुँदा केही रुसी भाषी नागरिक युक्रेनमै बस्नु परेको थियो। त्यसकारण युक्रेनमा रसियन सेन्टिमेन्ट मजबुत थियो र सन् 1991को विभाजनपछि पनि रुसले युक्रेनलाई सानो भाइका रूपमा व्यवहार गर्दथ्यो। तर समय बित्दै जाँदा युक्रेनको पश्चिमी भागमा रुसको प्रभाव कम हुँदै गयो, किनकि त्यहाँ पश्चिमा देशहरूले आफ्नो प्रभाव बढाउन सुरु गरे। तर अझै पनि युक्रेनको पूर्वी भागमा रुसकै पकड थियो। त्यहाँ रुसी भाषी नागरिक धेरै थिए। सन् 2014सम्म पनि रुस र युक्रेनको सम्बन्ध राम्रो थियो। तर सन् 2014मा उनीहरूको सम्बन्धमा यस्तो नयाँ मोड आयो जसले युक्रेनलाई सधैँका लागि रुसको शत्रु बनायो। त्यसो त रुसले क्राइमियामा आक्रमण गरेको कारणभन्दा पनि राजनीतिक कारणले गर्दा उनीहरूको सम्बन्ध बिग्रिन गएको हो। आखिर कसरी त? सन् 2013मा युरोपियन युनियनले युक्रेनलाई स्वतन्त्र व्यापार सम्झौता गर्ने निम्तो दियो। त्यो सम्झौतामा हस्ताक्षर हुँदा युरोपलाई दुईवटा फाइदा थिए। पहिलो फाइदा शून्य ट्यारिफमा उसले युक्रेनबाट कच्चा पदार्थ प्राप्त गर्दथ्यो र दोस्रो फाइदा नयाँ बजारमा सिधा पहुँच प्राप्त हुन्थ्यो।
तर त्यतिबेलाका युक्रेनी राष्ट्रपति भिक्टोर यानुकोभिचका कारण त्यो सम्झौतामा हस्ताक्षर हुन सकेन। उनले युरोपियन युनियनको प्रस्ताव मात्रै अस्वीकार गरेनन्, त्यस विपरीत रुसको युरेसियन इकोनोमिक युनियनमा सामेल भए। त्यसबाट अमेरिका र युरोपियन देश निकै रिसाए। त्यसपछि उनीहरूले युक्रेनलाई आफ्नो मातहतमा ल्याउने राजनीति सुरु गरे। सबैभन्दा पहिला यी पश्चिमी देशले पश्चिम युक्रेनमा रहेका नागरिक मार्फत प्रदर्शन सुरु गराए, किनकि उनीहरूमाथि पश्चिमी प्रभाव धेरै परेको थियो। अमेरिका र युरोपियन युनियनको सहयोगमा भएको त्यो प्रदर्शनले यति उग्र रूप लियो कि त्यसमा 100 भन्दा धेरै मानिस मारिए। त्यसपछि तत्कालीन राष्ट्रपति भिक्टोर यानुकोभिचले हार मान्नु पर्यो र सत्ता आन्दोलनको नेतृत्व गरिरहेका युरोपियन सोलिडारिटी पार्टीका प्रमुख पेट्रो पोरोसेन्कोलाई सुम्पिनु पर्यो। त्यसपछि भिक्टोरलाई आफ्नो ज्यान बचाउन रुस भाग्नु पर्यो। आफू राष्ट्रपति बन्ने बित्तिकै पेट्रोले युरोपसँग गरेको बाचा पूरा गरे। उनले युरोपियन युनियनसँग स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गरे। त्यसपछि युक्रेनबाट युरोपलाई जे चाहिएको थियो त्यो प्राप्त हुन थाल्यो। त्यसपछि EU युक्रेनको सबैभन्दा ठूलो व्यापारिक साझेदार बन्यो। युरोपियन युनियनलाई खुसी पार्ने चक्करमा पेट्रोले आफ्नै छिमेकी रुससँग दुश्मनी मोल्न सुरु गरेका थिए। रुस युक्रेन सम्बन्ध सन् 2016 जुलाई 9 मा झनै खराब भयो, जब नेटो र युक्रेनले मिलेर एउटा अर्को सम्झौतामा हस्ताक्षर गरे। यो सम्झौता अन्तर्गत युक्रेनलाई 33 करोड 50 लाख डलरको हतियार दिइएको थियो। वास्तवमा नेटो युक्रेनलाई आफ्नो समूहमा ल्याएर रुस वरिपरि आफ्नो उपस्थिति बढाउन चाहन्थ्यो र रुसलाई नियन्त्रणमा राख्न चाहन्थ्यो। त्यही कारण युक्रेनलाई सहयोग दिइरहेको थियो। त्यसपछि रुसले सिधै युक्रेनलाई नेटोमा सहभागी नगराउन आग्रह गरेको थियो, तर त्यसका बावजुद नेटोले युक्रेनलाई आफ्नो समूहमा आउने प्रस्ताव राख्यो। युरोपियन युनियन र अमेरिकाले त युक्रेनलाई युद्धको ढोकासम्म मात्रै पुर्याएका थिए, तर युक्रेनकै एउटा टिभी सिरिजले युक्रेनलाई युद्ध मैदानमै पुर्यायो। आखिर अमेरिका र पश्चिमाले सेलिब्रेटीलाई प्रयोग गरेर कसरी राजनीति गर्छन् भन्ने यो एउटा गतिलो उदाहरण हो। सन् 2015मा युक्रेनमा एउटा टिभी सिरियल प्रसारण भएको थियो, जसको नाम सर्भेन्ट अफ the people थियो। यो सिरियलको कथा एउटा आदर्श राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने थियो। यो सिरिज यति प्रसिद्ध भयो कि त्यसको एक वर्षपछि सन् 2016मा सिरिजका हास्य कलाकारले त्यही सिरियलको नाममा एउटा राजनीतिक पार्टी स्थापना गरेर राष्ट्रपतिको चुनाव लडे र जिते पनि। अब तपाईले पक्कै अनुमान लगाइसक्नुभयो होला कि ती हास्य कलाकार को थिए त। हो, उनी अहिलेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की थिए, जसको बारेमा हामीले यस अघिका श्रृङ्खलामा धेरै चर्चा गरिसकेका छौँ। यति बेला एकातिर एउटा हास्य कलाकारले देशलाई युद्धमा धकेलेर नागरिकहरूलाई रुवाइरहेका छन् भने अर्कोतिर कहिल्यै नहाँस्ने अनुहारले राष्ट्रिय आम्दानी बढाएर जनतालाई हँसाइरहेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।